त्यो यात्रालाई उसले बलियो बनाएको हुन्छ। आज जतिजनाले मलाई रुममा जुममा सुन्दै हुनुहुन्छ, यो इम्प्याक्ट भन्ने कुरा नि, यो छोड्ने छाप भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा छ। झट्टै सुन्दाखेरि यो पुरानो कुरा भने जस्तो लाग्छ, तर पुरानो कुराले नै नयाँ शक्ति दिन्छ। आमेन, हालेलुया। जति पनि शक्ति तपाईँले मैले पाएको छौँ नि, अहिले पुरानो कुराले गर्दा पाएको छौँ, नयाँ कुराले गर्दा होइन। किन पुरानो कुरामा त्यो शक्ति लुकेको छ, जुन कुरा येशूले पनि त्यो कुरालाई बुझेर तपाईँ र मलाई कति धेरै कुराहरूमा पुरानो नयाँ कुराको बारेमा धेरै कुराहरू सेयर गर्नुभएको छ, धेरै कुरा वचनबाट हामीले हेर्न सक्छौँ। त्यसै कारणले गर्दा लोइसमा भएको युनिसमा सर्यो, युनिसदेखि तिमोथीमा आइपुगेर अहिले हेर्नुहोस् त, तिमोथीले कति धेरैलाई सम्झाउँदा सम्झाउँदै आज तिमोथीबाट कति मण्डली भए, मण्डलीबाट जन्मेको कति प्रभुको दासहरू सेवक सेविका कहाँ कहाँ पुगे, के के भए, आजसम्म त्यो कुराहरू तपाईँले मैले निहाल्न पाएका छौँ, त्यो कुराहरू तपाईँले मैले बुझ्न पाएका छौँ। आमाले छोड्नु भएको लिगेसी, आमाले छोड्नु भएको छाप यतिसम्म मात्रै होइन, यो त सधैँभरिको लागि गइ नै रहन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि आमाको यो स्मृति सेवामा जतिजना उपस्थित हुनुहुन्छ, आफ्नो आफन्त, छोराछोरी, नाता नातिना, म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, आमाले जुन छाप छोडेर जानुभएको छ, यो त लगभग धेरैले यो छाप ठक्कै बनाउन धेरै गाह्रो पर्छ। त्यो समयदेखि अहिलेसम्मको विश्वासलाई थाम्न, अनि मैले परिवारको बारेमा पनि हेर्दै थिएँ, सानोदेखि कति दुःख भोग्नु परेको, सबैभन्दा सुरुमै जन्मेको नानी भुँडीमै कति समयसम्म मृतक अवस्थामा बोकेर आफ्नो जीवनलाई मरेको र जिउँदो अवस्थामा राखेर डाक्टर आएर अन्तिम अवस्थामा नानी निकाल्दा मरेको अवस्थामा भएको छोरी, त्यहाँदेखि उता जिउ पनि त्यति उहाँले पाउन सक्नु भएन, शरीरमा कमजोरी अवस्थामै रहनुभयो। गर्दा गर्दै ठुलो छोरा भीम जन्मिनु भयो, त्यसो गर्दा इन्द्र जन्मिनु, यस्तो गर्दा गर्दै अहिले रहेका 7जना होइन, त्यस पछाडि यसरी सन्तानहरू बग्दै बग्दै गए। तर उहाँले त्यो समयमा त्यो शरीर कमजोर भएको अवस्थामा पनि उहाँले एउटा कुरा सम्झि नै राख्नु भयो जस्तो लाग्छ मलाई, किनभने अन्तिममा पनि अस्ति पास्टर दिल्लीले देखाउँदै हुनुहुन्थ्यो स्क्रिनसटमा, त्यो अन्तिममा पनि उहाँले परमेश्वरको वचनलाई स्क्रिन गर्दै गरेको, सेयर गर्दै गरेको मैले देख्दै थिएँ। हालेलुया। छाप त्यसै बस्दो रहेछ, अन्तिमसम्म छाप राख्ने काम गर्नुपर्दो रहेछ। आमेन। मैले जिन्दगीमा जाने बेला मान्छेले गीत गाउँदै गीत गाउँदै गएको दुईटै मात्र देखेको छु, अहिलेसम्म त्यति मैले देखेको छुइनँ। साह्रै निराश भएको देखेको छु, जान आँटेको मान्छे एकदम रुँदै गरेको देखेको छु। अब मैले छोराछोरीलाई पनि त्याग्दैछु, धेरैजनालाई मैले छोड्दैछु, यो निराशपन मैले देखेँ अहिलेसम्म। तर दुईजना यस्तो खालको व्यक्ति देखेँ जो जाने बेलामा खुसी रहिरहेका थिए। त्यो चाहिँ पहिलो मैले देखेको। मैले मेरै बुबाको बारेमा भन्दा अलिकति अप्ठ्यारो हुन्छ होला, मेरो भेना यहीँ हुनुहुन्छ, मेरो आफ्नो आफन्त यहीँ हुनुहुन्छ। पर्सिको दिन जानु थियो, आज पनि गीत गाउँदै हुनुहुन्थ्यो बुवा। त्यो भिडियो, अन्तिम भिडियो मैले सेभ गरेर राखेको छु, गीत गाउँदै हुनुहुन्थ्यो। पर्सि जानु थियो, आज पनि उहाँले गीत गाउँदै हुनुहुन्थ्यो, हिजोपल्ट पनि गीत गाउँदै हुनुहुन्थ्यो। अनि प्रभुमा आनन्द गर्नेहरूले चाहिँ अन्तिममा पनि त्यो जोयलाई चाहिँ समातिराखेका हुँदो रहेछन्। आमेन। धर्मी व्यक्तिको चिनारी यहाँ हुँदो रहेछ, अन्तिम अवस्थामा पनि आनन्द रहिरहने क्षमता हुँदो रहेछ। रेबिका आमा गीत गाउँदै हुनुहुन्थ्यो। म छठे पुग्न बित्तिकै के भन्नुभयो, यत्रो दिन पछाडि आज आएको भनेर भन्ने बित्तिकै उहाँको अनुहार उज्यालो, गीत गाउन थालिहाल्नुभयो। हालेलुया। मैले रेकर्ड गरेको छु त्यो भिडियो। अब केही दिन पछाडि जानु थियो रहेछ र पनि गीत गाउँदै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एउटा धर्मी जन अथवा धर्मी व्यक्ति, धर्मी छाप बोक्ने व्यक्तिको क्रियाकलाप पनि एउटा धर्मात्माले भरिएको, एउटा असल कुराले भरिएको, असल छाप राख्ने विचार र धारणाको। हालेलुया। दोस्रोमा आमाबाट मैले दोस्रो कुरा के सिकेँ भने, अघि मैले भने जस्तै righteous are remembered due to their good legacy, अर्थात् असल विरासतका कारण धर्मी मानिसलाई सधैँ याद गरिन्छ। जुन छाप, जुन पाइला मानिसले होइन, आफ्नो सन्तान सन्तानले टेकेर हिँड्न चाहन्छ। हालेलुया। एउटा ठुलो व्यक्तिले अथवा बाउले अथवा आमाले, दाजुले अथवा जो पनि अग्रजले सबैभन्दा राम्रो एसेट चाहिँ उसले त्यतिखेर महसुस गर्न सक्छ जतिखेर म पनि फल्ना जस्तै बन्न चाहन्छु भनेर जतिखेर हुन्छ नि, ग्रेटेस्ट लिगेसी यही नै हो। जस्तै उदाहरणको लागि म पास्टर गोम जस्तो बन्न चाहन्छु भनेर उहाँको बारेमा म भन्दैछु भने उहाँले छोड्नु भएको ग्रेटेस्ट लिगेसी मेरो त्यही हो। अहिले आज हामी किन म येशू जस्तो बन्न चाहन्छु भन्दा he has left that legacy. परमेश्वर येशू ख्रीष्टले त्यस्तो खालको छाप छोडिदिनु भएको छ, म पनि येशू जस्तै हुन चाहन्छु, म पनि एलिया जस्तै हुन चाहन्छु, म पनि मोशा जस्तै हुन चाहन्छु। किन भन्दा उनीहरूले यस्तो खालको छाप छोडिदिए नि, जुन छापलाई अहिले सम्झँदा पनि हामी आशिषित हुन्छौँ। आमेन, हालेलुया। एलियाले प्रार्थना गर्दा गर्दै आगो झर्ने, यसो विचार गरौँ त, विचार अहिले हामी एकछिन महसुस मात्रै गरौँ। एकजना प्रभुको दास फुत्तै निस्किनु भयो, पानी कति दिन भयो परेको छैन, एकदम गर्मीको महिना छ, येशूको नाउँमा पानी भने बर्र पानी आउनु थाल्यो भने तपाईँलाई कस्तो लाग्छ? म पनि त्यस्तै मान्छे बन्न पाएँ। वाह, यो इम्प्याक्ट तपाईँ र मलाई अथवा फिलिङ तपाईँ र मलाई आउँछ, किनभने त्यो कामभित्र पनि परमेश्वरको महिमा छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा आमाले त्यस्तो खालको छाप, त्यस्तो खालको काम, त्यस्तो खालको एउटा विश्वासलाई छोड्नु भएको कारणले गर्दा आज जति पनि हामी बाँचिरहेका छौँ, जतिजना आज हामी यो सम्झना अथवा स्मृति सेवामा छौँ, हामी सबैजनालाई एउटा च्यालेन्जको कुरा छ कि मैले चाहिँ के छोड्दैछु, what am I leaving, मैले के छोडी जाँदैछु मेरो परिवारको लागि, मेरो देशको लागि, मेरो मण्डलीको लागि, मेरो संस्थाको लागि, मेरो समूह र समाजको लागि, व्यक्तिगत जीवनको लागि म के छोडेर जाँदैछु। यो सबैभन्दा महत्त्वपूर्ण कुरा। एस्तर रानीलाई आज पनि मानिसहरूले किन सम्झना गर्छन् भन्दाखेरि त्यति बेला एस्तर रानीले छोड्नु भएको छापको, छोडेको छाप कारणले गर्दा त्यो समयमा के भइरहेको थियो, हामी कति धेरै कुराहरू एस्तर 4 अध्यायमा हेर्न सक्छौँ, होइन? लडाइँ झगडा भइरहेको छ, सरसमस्याहरू भइरहेको छ, विभिन्न कुराहरू त्यति बेला अहिलेको जस्तो हेर्न बित्तिकै सट्ट देखिने अवस्थाहरू थिएन। त्यो ठाउँमा पुग्नको लागि हिँडेर कुदेर जानु पर्थ्यो। फेरि एस्तर भनेको एउटा रानी हो जसलाई यस्तो ठुलो जिम्मेवारी थियो, होइन? तपाईँले 4 पदमा, 14 पदमा हेर्नुभयो भने यहाँ एउटा विशेष एउटा लाइन लेखिएको छ, एस्तर 4 अध्यायको 14 पदमा, यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका अथवा यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूकै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट भएर जानेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ। आमेन, हालेलुया। परमेश्वरले त्यस्तो खालको एउटा स्त्री, त्यस्तो खालको एउटा छोरी जसलाई परमेश्वरले यति धेरै हिम्मत दिनुभयो, जोस दिनुभयो, यी सबै सारा शक्ति र समझले परमेश्वरले भरिदिनु भयो। अन्तिममा त्यो छोरीलाई परमेश्वरले कहाँ पुर्याउनु भयो? यस्तो खालको विशेष ठाउँमा पुर्याउनु भयो। हेर्नुहोस् त, आज त्यो छोरी जसको यात्रामा, जसको पाइला पाइलामा म मेरो जनको लागि, मेरो जातिको लागि, मेरो विश्वासको लागि, मेरो घर घरानाको लागि, मेरो जनको लागि, मेरो देशको लागि केही कुछ गर्छु भन्ने एउटा ठुलो भावना, ठुलो विचार थियो, जुन कुराले गर्दा आजसम्म एस्तरलाई हामी विभिन्न उदाहरणहरू दिएर प्रचार मात्रै होइन, एस्तरको जस्तो विश्वासलाई, एस्तरको जस्तो उपवासलाई, एस्तरको जस्तो कामलाई हामी अझ पनि यो गरिरहेको हुन्छौँ, गुणगान गाइरहेको हुन्छौँ। अनि उहाँको जस्तै पाइला अथवा उहाँको यस्तो रानीको जस्तै त्यो अथवा त्यो खालको बाटो। त्यसै कारणले गर्दा आमा जो हामीबाट जानुभयो त्यस्तो खालको छाप, त्यस्तो खालको पाइला, त्यस्तो खालको हिँडाइ आजसम्म हामीले धेरैजनाकोबाट सुनिरहेको थियौँ। आजसम्म मैले रेबिका आमा एक त निराश भएको पनि देखिनँ, अरूलाई ठुलो स्वरले गाली गरेको पनि मैले रेबिका आमाले गाली गरेको पनि मैले सुनेँ, थाहै छैन मलाई। त्यसै कारणले गर्दाखेरि एउटा धर्मी मानिसलाई किन मानिसले सम्झना गरिरहन्छन्, व्यक्तिलाई किन सम्झना गरिरहन्छन्? किनकि उसले एउटा असल पाइला अथवा उसले एउटा विरासत उसले छोडेर गएको हुन्छ। प्रश्न हामी सबैजनामा छ, आज हामीबाट कस्तो खालका विरासत अथवा लिगेसी छोडिँदैछ, कस्तो खालको कुराहरू हुँदैछ? दुःख लागेर आउँछ, कति धेरै समस्याहरू तपाईँ मैले भोग्नुपर्छ, कस्तो कस्तो बाटो भएर तपाईँ म जानुपर्छ। भुटान जन्म ठाउँ, जन्मेको ठाउँ भुटान भयो, नेपाल जस्तो ठाउँमा आएर आधी उमेर नै हामीले अभावै अभावमा बितायौँ। अहिले अमेरिका जस्तो ठाउँमा आएका छौँ, हरेक कुराको नियम कानुन फलो गर्नै नसक्ने अवस्थामा कतिखेर डिपोर्ट हुने कसैलाई थाहा छैन, कतिखेर कस्तो परिस्थितिमा भएर जानुपर्छ हामी कसैलाई पनि थाहा छैन। आफै जन्मेको ठाउँ थियो भने कमसेकम बोलेर पनि केही कुछ गरिन्थ्यो भन्ने अवस्था हुँदाहुँदै हामी यस्तो खालको ठाउँमा छौँ जुन ठाउँ एकैछिन यति सेन्सिटिभ छ, एक पाइलामा के हुन्छ, एक शब्दमा के हुन्छ केही पनि थाहा नहुने अवस्थामा आउँदै गर्दा पनि हामी निराश कहिले पनि हुँदैनौँ, किनकि हामी जुनसुकै ठाउँमा टेकिए पनि धर्मी जनले टेकेको ठाउँलाई परमेश्वरले पवित्र र धर्मी नै ठहर्याउनुहुन्छ। आमेन, हालेलुया। तपाईँ र मेरो विश्वासको पाइला यस्तो खालको बनि नै रहोस्, जसको कारणले गर्दा आउने पुस्ताले पनि त्यो पाइला मेरो पनि त्यस्तै बन्न सकोस् भनेर सम्झना गरी नै रहोस्, जसरी हामीले रेबिका आमाको गरेका छौँ। किन अहिले धेरैजना छोराछोरीले रेबिका आमाको नाम लेखिरहेका छन्? हामीले कति धेरै गन्जीहरूमा व्यक्तिको नाम देखिन्छ, किन त? उनीहरूले केही असल काम गरे, छाप छोडे, जसको कारणले गर्दा मदर टेरेसाको जताततै पिक्चरहरू देखिन्छ, येशू ख्रीष्टको जताततै होइन, कति अब संसारमा कति कष्टहरू सहँदा हरेक कुराहरू गरेर यहाँसम्म अहिले कति मिलियन्स एन्ड मिलियन्स मान्छेको बिचमा परमेश्वरले गर्नुभएको काम, यी सबै कुराहरू हामी देख्छौँ। किनकि येशू प्रभुले जुन छाप तपाईँ र मलाई छोडेर जानुभयो, त्यो छाप चाहिँ बिर्सिन लायकको पनि छैन, बिर्सिन योग्यको पनि छैन। इतिहासले पनि जहिले पनि सम्झना गरि नै रहन्छ। हालेलुया। विरोध गर्नेहरू पनि समय आइपुगेपछि विश्वास गरेर त्यो पाइलामा टेकेर हिँड्न चाहन्छन्। I want to walk with Jesus अथवा येशू हिँडेको पाइलामा म पनि हिँड्न चाहन्छु। त्यो पाइलासँग पाइला मान्छेले मिलाउन चाहन्छन्। किन भन्दा त्यो पाइलाले जहिले पनि मान्छेलाई बाँच्ने एउटा प्रेरणा दिन्छ, बाँच्ने एउटा आशा र उत्साह दिइरहेको हुन्छ। हालेलुया।